स्वागत छ तपाईहरुलाई यस च्यानलमा। आज पनि हामी नयाँ दिन नयाँ भ्लग लिएर चाहिँ उपस्थित भइसकेका छौँ। आजको भ्लगमा चाहिँ हामी पोर्क बनाएर खान जाँदैछौँ साथीहरू। सो भिडियो चाहिँ त्यसैको हो, भिडियो हेर्दै गर्नुहोला। म चाहिँ किचनमा आइसकेको छु। अब किचनबाट नै भ्लग चाहिँ स्टार्ट गरेँ मैले, हेर्दै गर्नुहोला साथीहरू। अब म पोर्क बनाउन जाँदैछु, हेर्दै गर्नुहोला।
प्याज हालेर भुट्दैछु, देख्न सक्नुहुन्छ। अहिले चाहिँ म आफैले खिचिरहेको छु है साथीहरू, त्यही भएर हल्लिरहेको छ है। पोर्क मिट यो चाहिँ यहीँ काटेको हो, यहीँ काटेको हो। यो धराने कालो सुँगुरै हो है, धराने कालो सुँगुरै हो यो चाहिँ। दाइहरूले काट्नु भएको थियो यहाँ, अनि हामीलाई पनि ल्याइदिनु भएको रहेछ। अहिले चाहिँ खाइदियौँ है, भिडियो चाहिँ बनाउन पाइएन। अनि अब व्यस्तताको कारणले अघि नै मैले बोलिसकेको थिएँ है। ल हेर्नु त बोसो कति आएको, ल हेर्नु त बोसो, यसलाई चाहिँ निकाल्नुपर्छ अहिले। त्यसलाई नहालेको भए पनि हुने रहेछ। त्यो पाकि नै सक्यो जस्तो छ, मस्त पाकेको छ साथीहरू। यसमा हल्का ग्रेभी लगाउने हो। साथीहरू हामी बसेको ठाउँबाट चाहिँ यस्तो देखिन्छ। ऊ त्यो माथिको चाहिँ गोदावरी नगरपालिका पर्छ साथीहरू। यो चाहिँ हाम्रो ललितपुर नै हो, त्यो चाहिँ गोदावरी नगरपालिका पर्छ साथीहरू। बाहिर पो राम्रो देखिन्छ। अब यसमा चाहिँ म भात बसाल्दैछु है साथीहरू। भात पनि बसालिदिइहाल्नु पर्यो। यता चाहिँ मासु, यता छोरी हेर्नुहोस्, यसरी भिडियो खिच्नुपर्छ हामीले। छोरी लाइट पुरै देखाउँदै, म यता पकाउँदै, यसरी खिच्नुपर्छ साथीहरू भिडियो। के गर्ने, यस्तै छ है। कृपया भिडियोलाई माया गरिदिनु होला साथीहरू। साथीहरू हाम्रो तरकारी पनि पाकिसक्यो है। छोरी चाहिँ यता यसरी नै देखाइराखेछन्। यता भात पनि बसालिदिइसकेको छु, यता तरकारी पनि पाकिसक्यो।
साथीहरू छोरी नै हो क्या, छोरी नभएको भए त मैले एक्लैले त है खिच्नै सक्दैन क्या। कहिलेकाहीँ चाहिँ है अब एक्लै भए पनि खिच्नै पर्ने हुन्छ नि त, त्यही भएर खिचिहाल्छु है, नत्र भने गाह्रै हुन्छ क्या। अब हाम्रो तरकारी चाहिँ अब पाकिसकेको छ यहाँ फाइनल्ली है। यो भात पनि अब एकछिनमा पाकिहाल्छ। भिडियो हेर्दै गर्नु होला साथीहरू। साथीहरू हाम्रो खाना चाहिँ पाकेर रेडी भयो है। अब उसको मम्मी आएपछि चाहिँ हामी खाने खान्छौँ, हेर्दै गर्नुहोला।
साथीहरू बुढी पनि आइसकिन, अब चाहिँ हामी खाना खाँदैछौँ, भिडियो हेर्दै गर्नुहोला।
कस्तो भएछ सानो? यो चाहिँ बिहानको तरकारी पनि रहेछ।
मामुको टिस्यु, मेरो पनि पाक्यो भने टिस्यु चाहिन्छ। मुखमा लाग्यो भने टिस्यु चाहिन्छ। दामी भयो,
दामी भएछ।
बाबा मैले तपाईँलाई एउटा हाल्दैछु, मम्मीले सबै हाल्नु भएको छ है मासु। मासु मिठो रहेछ।
अब आजबाट त मासु नै सकिहाल्यो हैन।
बाबा काउलीमा अट्टिदिन त्यो।
के गरेको?
पानी बाबा। मलाई उतो मासुको झोल हालिदिनु मिठो भयो।
खानाको भाँडा लिएर आउनु।